ल गाइज, हामी चाहिँ अब धनकुटा भेलेटारतर्फ लाग्दैछौँ। बाटो चाहिँ यो पिच गरेर अरे पहिला बाटो, तर अहिले चाहिँ ग्राभेल भन्दा पनि के भने यसलाई, डर्ट बाइकहरू चाहिँ कुदाउने बाटो रहेछ यो खासमा, तर हाम्रो परेन डर्ट बाइक।
फिस भइसक्यो।
आउँदा कुनै दिन होइन डर्ट बाइक लिएर सर सर, अनि फेरि त्यो बेला आउने बेला होइन यही बाइक ठिक हुँदो रहेछ भन्ने फिल हुन्छ। त्यो बेला त पिच होला फेरि है। पहाड देखेको भने यहाँ माथि हो क्या अहिले, हिजोदेखिको, हिजो हिँडेदेखि। अप्सरा कुमारी आलेको बुढाबुढी अगाडि छ है।
राजकुमार
पाँचको होइन,
राजकुमार अल्सा, राजकुमार अल्सा भनेको पाँचको।
ठिकै।
राजकुमार र अल्सा फ्रम
यो धनकुटा धरान पर्छ कि धनकुटा पर्छ यो? यो धरानै पर्छ?
चस्मा लगाएको हो?
वा
चस्मा लगाएन?
मैले थाहा छैन नि, त्यति सनराइज छ क्या, तर बबाल देखिरहेछ है। आगो छ, आगो पुरै
हो। Sunrise from all the way from Dharan.
तर दामी यार, यो ठाउँ चाहिँ मलाई मन पऱ्यो क्या।
यहाँको है।
हिजो लगभग तराईतिरदेखि सबैभन्दा मन परेको ठाउँ चाहिँ यही हो क्या मलाई। तर यहाँ माथि पहाड पनि छ। हामी यसो रोकौँ न यार, तिनीहरू पनि आएन, उनीहरूलाई पनि वेट गरौँ होइन। फोटो हान्ने भने सनराइजमा फोटो हान्ने भने हानौँ है त अझै। पटना खोला, पटनाली। हो ल गाइज, हामी उता लाग्यो धरान बजार। Thank you for visiting Dharan. ए हामी धनकुटातिर पनि लाग्यो त अब त। Thank you for visiting धरानको बोर्ड त आइसक्यो त, गेट त गरिसक्यो। यो त धनकुटा प्रवेश गऱ्यो क्या है।
ए कता कता?
सिधै सिधै हो, स्ट्रेट अगाडि। म्यापले चाहिँ त्यतै देखाइरह। अब एमसिसी खारेज गरौँ भन्ने यता पनि बोर्ड अफ हान्ने रहेछ एमसिसी यो मतलब। ल गाइज, हामी पुग्नै लाग्यो अब। लगभग 2 मिनटै पुग्छ हामी। 1 kilometre left. यहाँ चाहिँ आफ्नो जोडीको नाम लेख्यो भने होइन, नाम लेख्ने चाहिँ कहाँ?
नानीहरूलाई मैले कस्तो लेख्ने हो?
नाम लेखेर अनि ध्वजा नछुट्टिने गरी बाँधियो भने चाहिँ त्यो नछुटे झैँ जोडी पनि छुट्दैन अरे होइन।
क्यास हुन्छ त
सो म पनि आज एकजनाको नाम लेख्नेवाला छु होइन, कसको नाम हो थाहा छैन फेरि।
कसको नाम त थाहा छैन। के अरे उयो लिनु
ल बबाल बबाल गाइज, बुढा सुब्बा मन्दिरको बाहिर।
दाजी
अँ यार दाउजी यार खतरा हान्छ नि दाउजीले यार।
एउटाबाट भिडियो गर्नु हुँदैन।
हँ यहाँबाट छ त।
मेरो छुट्टै गर्ने
के गर्ने?
के पोको पारेको तिमीहरूले यहाँ?
के खानेकुरा
यो खानेकुरा अरे।
पैसा
हँ
पैसा
50 रुपियाँ राखेर त। बवाल बवाल।
रहेछ।
यहाँ निकाल त, यहाँ निकाल न 50, यो निकाल न दाउजी।
निकाल्दैन 1000 रुपियाँ नै जति
जाउँ ल। ल गाइज
मसिनो भन्छ अब कस्तो कस्तो लाउनुहुन्छ पोते के
के चाहिँ
मसिनो भन्छ हेर नि त,
अनि हेर्दै नि त, ठिक रहेछ त होइन?
हेर्नु ल, हेर्दैन, छिटो छिटो जानुपर्छ।
हाम्रो पनि बुढी भए लगाइदिनु हुन्थ्यो पोते बुढीलाई हो।
बुढीलाई
अँ मम्मी त अब अलिक टाढा हुनुहुन्छ गाउँतिरै। सो
भएर त लाउनु
कुचु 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 कुचु।
कुची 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 कुची। एउटा सिनियरमा लग्दे, एउटा सिनियरमा लग्दे,
त्यो
दाउजी हेर्नु न, कुन चाहिँ क्युट छ, कुन चाहिँ क्युट छ?
एउटा किन लगिदिनु लाग्यो? कुची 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 लगिदिनु लाग्यो?
होइन होइन।
कुची गरेर प्याट।
कुन लगिदिनु भन्नु मलाई नि छन्नै आउँदैन।
के छ मलाई अब
Let's guys, अब हामी पहाड चढ्दैछौँ। हामी ताप्लेजुङ होइन, अब तेह्रथुम, ए तेह्रथुम, तेह्रथुम उता हुँदै तेह्रथुम, भेडेटार झुन्टाहरू हुँदै तेह्रथुम। पेट्रोल पम्प, पेट्रोल पम्प बन्द हो क्या यार? खै किन कहाँ गयो?
बन्द छ भनेर बनाएको यार। फेरि
बन्द हो, बन्द हो सर यहाँको।
माथि
पेट्रोल पम्प चाहिँ छ, पेट्रोल पम्प चाहिँ छ हजुर,
भेरिटातिर
भेडेटारतिर।
यता तल कहाँ छ सर?
गाइज पेट्रोलको सर्टेज। हामी चाहिँ माथि भेडेटार जाने बाटोमा पेट्रोल पम्प छ भनेर त्यहाँ हालेर जाने भनेर गइरहेको थियौँ, तर पेट्रोल सकिरहेको रहेछ। हिजोदेखि आएको छैन अरे पेट्रोल।
रिटर्न ब्याक भएर हामी अब धरान बजारतिरै फर्किँदैछौँ। Let's see पाउँछ कि पाउँदैन, अब हेरौँ, पाउँछ होला सायद। गाइस हामी चाहिँ फर्केर पेट्रोल हालेर जाँदै यार कता हो यार, पेट्रोल पम्प देखाइरहेको छ, यहीँ हो पेट्रोल पम्प। यहाँ पनि बन्द छ यार। ल पुरा उ लगाएर बसेर छैन अरे पेट्रोल यार। नेक्स्ट पेट्रोल पम्प सिधै अगाडि छ अब अर्को। कहाँ गयो तिनीहरू खै? छैन, अगाडि छ अब नेक्स्ट पेट्रोल पम्प। यहीँ हो दाजु। ल गाइस यहाँ पनि पुरा ओढाएर आएको छ। के हो यो हुन लाग्यो के यो खासमा? छैन पेट्रोल पम्प अब यो पुरै यस्तो ओढाएर आएको छ, यता पनि यस्तो ओढाएर आएको छ। अब यसको अर्थ छैन भन्नु त होला। यहाँ पनि बन्द अरे ल पेट्रोल पम्प
अर्को कहाँ रहेछ?
यहीँनिर छ चोकमै।
यो नि बन्द।
यो पुरै तान्देखा झन् यो। ओ my, के गर्नु लाग्यो के खास यो? हुन लाग्यो के? बोतलमा त हालिराख यहाँनिर।
बोतलमा त के हाल्दै भएर
त्यही त भने बोतलमा के हाल्ने भएर 200 भनिदिने होला सिधै।
फर्क्यौँ
पेट्रोल पम्प अगाडि छ यहीँ, यहीँबाट बोतलमा हाल्नु पऱ्यो भने त मजा के भयो र
होइन?
बोतल पनि पाउँछ के भनेको?
होइन? सोधेर आइज तै पनि।
आमा जम्बो जम्बो लिएर आयो तिनीहरू त।
सर्टेज भइसक्यो है, कस्तो गाह्रो हुन्छ।
किन यो खास के हो के हो अब तरिका बुझ्न सकिन्न नि त।
के भयो?
छैन रे? हँ,
नेपालको 200 रुपियाँ।
मैले भन्न लागेको थिएन, मैले भने नि त अघि 200 भनिदिने होला भने होइन मैले।
फर्क्यौँ फर्क्यौँ फर्क्यौँ
नहालौँ नहालौँ,
यस्तो खाने
फर्क्यौँ।
माथि देवजीलाई फोन गरेर सोधौँ न माथितिर छ कि छैन।
यहाँ छ माथि कहाँ हुन्छ त यार? माथि नै यतैबाट जाने हो, झन् महँगो हुन्छ त।
अब कहाँ रहेछ भने चक्रघर्तीमा रहेछ, चक्रघर्ती पेट्रोल पम्प छ
हामी फर्क्यौँ यार।
आमा उहाँ तल
यहाँबाट अगाडि अर्को भनेको। अब यो हामी यहाँ छ होइन, यहाँ छ होइन, यहाँ छ यो अर्को सिधा अगाडि।
कति किलोमिटर? यो सिधै अगाडि
अँ
कति अरे है? 200 कति हेर आज पनि बढायो नपाइसम्म यस्तो है।
नेपालमा यस्तै चल्छ गाइज होइन, नेपालमा यस्तै चल्छ। यहीँ पेट्रोल पम्प छ भने यहीँ पेट्रोल पम्प छ, यहीँ 200 हालेर हाल्नुको मजा के भयो क्या होइन? यो सबै सरकारको कमजोरी हो क्या खासमा। धरानमा त कतिवटा पेट्रोल पम्प भयो, चारवटा पाँचवटा, पाँचवटा हो, पाँचवटा पेट्रोल पम्प छ, पाँचवटा पेट्रोल पम्प सबै बन्द छ। तर पेट्रोल पम्पकै अगाडि चाहिँ, पेट्रोल पम्पकै साइडमा अगाडिपट्टि एउटा किराना पसलले चाहिँ मतलब के भन्ने क्या त, अब 200 रुपियाँ लिटर रे, एक लिटरको 200 रुपियाँ रे। पेट्रोल पम्प जहीँ छ त्यहीँ सँगै 200 रुपियाँ पेट्रोल, 200 रुपियाँ लिटर पेट्रोल हाल्नुपर्ने। अवस्था गम्भीर छ नेपालको। पेट्रोल हाल्ने लाइन, वाह बेटा वाह, क्या बात गर्दै।
लाइन, पेट्रोल पम्पको लाइन, पेट्रोल पम्पको लाइन। किन पेट्रोल?
जर्किन मात्रै हो के क्या हो?
किन लानु अब त? फुल हालेपछि पुगिहाल्छ नि। फुल हालेपछि बाटोमा फाले फाल पाइहाल्छ नि अब। पेट्रोलको लाइन बस्दा बस्दा पेट्रोल पाइएन, पेट्रोल सक्यो। सटर तान्ने कार्यक्रम भइरह यहाँनिर, पाइएन है। त्यत्रो कुर्यो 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 लास्टमा।
स्टक हान्थ्यो कि यिनीहरूले, स्टक हान्थ्यो, स्टक हान्थ्यो यिनीहरूले, स्टक हान्थ्यो कि यिनीहरूले।
के गरे? स्टप त हान्नु पऱ्यो, त्यो पनि अब हान्नु पऱ्यो पर्नु त होइन। ऊ भएको जति यिनीहरूले भ्ल्याट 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 2-3 हजार 2-3 हजारको दिदियो अगाडि। अनि मैले जाम भने नि यार, सिधै जाम भने नि यार, सिधै गयो भए पाउँथ्यो क्या उता, चान्सेस थियो क्या। अब झन् ढिला भइसक्यो, झन् ढिला भइसक्यो। 5 किलोमिटर अगाडि जाउँ न अब जसरी नि। के गर्ने अब?
खोइ यार,
5 किलोमिटर छ अब अगाडि।
आज त पेट्रोल खोज्दा खोज्दै
कहाँबाट हिँडेको यो? फेरि चाहिँ यहाँबाट। फाइनल्ली गाइज हामीले चाहिँ धरानदेखि पुरा पेट्रोल खोज्दा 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 पेट्रोल पम्प सब बन्द, एक ठाउँमा खुल्ला थियो तर लाइनको लाइन लाइनको लाइन लाइनको लाइन, हाम्रो पालै नआइकन ठ्याक्कै तेल सक्यो भनेर क्लोज हानिदियो त्यहाँनिर। त्यस्तै खोज्दा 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 फाइनल्ली यहाँ आइपुग्यो जय स्याहार्से कालिका आयल सेन्टरमा। यहाँ चाहिँ ठ्याक्कै ओपन रहेछ, पेट्रोल पनि रहेछ। फुल फुल हाल्यो दुइटै बाइकमा। अब चाहिँ हामी काठमाडौँसम्म पनि ढुक्क पुगिन्छ,
यहाँ पनि छाता
तर घुम्न अझै नै बाँकी नै छ जाने ठाउँहरू, त्यही भएर बिचतिर पनि हाल्नुपर्ने अवस्था हुन्छ। Let's see. यो चाहिँ भोक लाग्यो भनिरहेको थियो अप्सरा कुमारी आलेलाई होइन। यो चाहिँ झुल्न लगाइरह यहाँ है। सबभन्दा फ्रेस भनेको यता
थकाइ लाग्यो।
होइन।
सबभन्दा फ्रेस चाहिँ बाबा हो।
ओए अब जानुपर्छ।
सर, कति गाह्रो भयो।
यिनीहरूको फाइट चलिरहेको त है,
ल हेर यता।
बुढाबुढीको होइन।
ल
जाऊँ अब जाऊँ अनि खाना खाम, त्यस पछाडि हल्का रेस्ट गरौँ, अनि मेला लाग्छ
नकआउट अनि बजारको भक्सौँ,
कुन
भने होइन, मेला लाग्छ भने होइन, हो बजार लाग्छ अरे मेला लाग्छ अरे, त्यहीँ गएर भेटौँला है त गाइज।
बाङ्गे बजार, बाङ्गे बजार।
Let's see.